गभर्नर नियुक्तिको विषय पछिल्लो समय पेचिलो बन्दै गएको छ। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल चैत 24 गते सकिए यता नेपाल राष्ट्र बैंक कायम मुकायमको भरमा चलिरहेको छ। गभर्नर नियुक्तिमा सत्तारूढ दुई ठूला दलबीच भागबण्डा नमिल्दा लम्बिएको प्रक्रिया अहिले झनै गिजुलिएको छ। बिचौलियाहरू गभर्नर नियुक्तिका लागि हाबी भएको आरोप लागिरहेको अवस्थामा त्यही विषय सर्वोच्चमा समेत अदालती प्रक्रियामा छ। विवादै विवादमा तानिएको गभर्नर नियुक्ति प्रक्रिया फेरि एकपटक चर्चामा आएको छ। कारण हो गभर्नर छनौट सिफारिस समितिका सदस्यको राजीनामा। गत चैत 11 गते उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा अर्थविद विश्व पौडेल र पूर्व गभर्नर विजयनाथ भट्टराई सम्मिलित गभर्नर सिफारिस समिति गठन भएको थियो। समितिमा पूर्व गभर्नरको रूपमा भट्टराई र विज्ञ सदस्यको रूपमा पौडेल सदस्य थिए। समिति बनेको लामो समय बितिसक्दा पनि एउटा पनि बैठक नबसेको तथा समितिको भूमिकालाई अवमूल्यन गरेको जनाउँदै पूर्व गभर्नर भट्टराईले राजीनामा दिएसँगै गभर्नर नियुक्ति प्रक्रिया झनै लम्बिने देखिएको छ। भट्टराईको राजीनामासँगै सरकारले त्यही समितिलाई पुनर्गठन गरेर नयाँ सदस्य थप गर्छ कि समिति नै पुनर्गठन गर्छ यकिन छैन। जुनसुकै अवस्थामा पनि भट्टराईको राजीनामा र अदालतमा विचाराधीन मुद्दाको कारण गभर्नर नियुक्ति प्रक्रिया अझै लम्बिने निश्चित छ। राष्ट्र बैंक ऐन अनुसार गभर्नरको पद रिक्त हुनुभन्दा एक महिना अघि नै नयाँ गभर्नर नियुक्त हुनुपर्ने व्यवस्था छ। तर गभर्नर कसलाई बनाउने भन्ने बारे राजनीतिक नेतृत्वले विषय टुङ्गोमा पुर्याउन ढिलाइ गर्दा समितिले समेत काम गर्न सकेको थिएन। हाल भावी गभर्नरको रूपमा अनौपचारिक रूपमा दुई दलबीच सहमति भएअनुसार राष्ट्र बैंकका निर्देशकबाट हालै राजीनामा दिएका डाक्टर गुणाकर भट्टको नाम चर्चामा छ। तर उनी विरुद्ध पनि योग्यता नपुग्ने दावीसहित सर्वोच्चमा रिट परेकाले प्रक्रिया केही अझै लम्बिन सक्ने देखिएको छ।